कुलमानजी नेपालको एक नम्बर भ्रष्ट व्यक्ति। बालेन बेठीको यो विदेश दलाल हो मैले भन्दा मलाई चुनाव हराएर बालेनलाई जिताउन तपाईँहरूकै मिडिया लाग्यो। कुलमानजीले सिङ्गापुरदेखि थाइल्यान्डसम्म करोडौँ करोड पैसा बुझेका कुरा छन्। उहाँले बौद्धमा गएर चाहिँ नि सुनका चाहिँ कचौरा र प्लेटहरू बुझेर प्राप्त भयो भनेपछि मात्रै उहाँले चाहिँ धेरै प्रक्रिया अगाडि बढाएका छन्। मैले त सोसियल मिडियामा उहाँको विरुद्ध 44 वटा प्रश्नहरू उठाएको छु, त्यसको जवाफ उहाँले दिनुपर्छ। अहिले पनि भौतिक मन्त्रालय, शहरी विकास मन्त्रालय र ऊर्जा मन्त्रालय कुलमानजीले किन राखिरहेका छन्, यो कुरा तपाईँले खोज्नुहोला। कुलमानजी नेपालको एक नम्बर भ्रष्ट व्यक्ति हो भन्ने कुरामा कुनै डाउट छैन। तपाईँहरूले भोलि हामी त पछुताउँछौँ यार, तपाईँले त सही भन्नुभएको छ भन्नुहुनेछ। 3 वर्ष अगाडि बालेन बेठीको यो विदेश दलाल हो मैले भन्दा मलाई चुनाव हराएर बालेनलाई जिताउन तपाईँहरूकै मिडिया लाग्यो। अहिले म चुनाव हारेको र बालेन जितेको परिणाम देशले भोग्यो। आज यति ठुलो क्षति देश 25 वर्ष पछाडि पर्यो र बालेनले काठमाडौँमा एउटा टोयलेट पनि बनाएन भनेर हिजो एउटा कुन चाहिँ बोल्दै थियो। भक्तपुरमा के के गरेँ मैले भनेको र आएको बेलामा यो भक्तपुर सूर्यबिनाको 4-5 वटा घुमेर जानु होला। महेश बस्नेत सांसदले के गरे?